आदरणीय दर्शकवृन्द नमस्कार। तम्बु समाज स्विजरल्यान्डले आयोजना गरेको लोसार कार्यक्रम एवं स्विजरल्यान्ड निवासी उदयमान गायक सुभाष सुन्दासको पहिलो एल्बम उड्न देउको विमोचनका लागि स्विजरल्यान्ड आइपुग्नुभएका गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष एवं प्रमुख संरक्षक जीवा लामिछानेज्यूसँग हामी गैर आवासीय नेपाली सङ्घको भावी योजना, गैर आवासीय नेपाली सङ्घले अहिले वर्तमान अवस्थामा खेल्नुपर्ने भूमिकाका बारेमा र समसामयिक कुराहरू कुराकानी गर्न गइरहेका छौँ। र म जीवाजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
जीवाजी, अहिले तपाईँहरू गैर आवासीय नेपाली सङ्घको यो एउटा मुभमेन्टमा जुन सुरुदेखि नै लाग्नु भएको छ, गैर आवासीय नेपाली सङ्घको एउटा भूतपूर्व अध्यक्ष पनि, कार्यकाल अध्यक्ष पनि हुनुभयो, त्योभन्दा अगाडि निरन्तर एउटा सबै आउनुभयो। गैर आवासीय नेपाली सङ्घ तपाईँहरूले स्थापना गर्दै गर्दा जुन एउटा लक्ष्य थियो, एकचोटिको नेपाली सधैँको नेपाली, र अहिले पछिल्लो टाइम तपाईँको कार्यकालमा पनि सामूहिक लगानीका कुराहरू तपाईँले ल्याउनुभयो। एक चरण गैर आवासीय नेपाली सङ्घले पार गरिसकेको हो।
यसलाई मैले कसरी लिएको छु भन्नुहुन्छ भनेदेखि संसारभरि छरिरहेको नेपालीहरूलाई एउटै कमन प्लेटफर्ममा ल्याएर विदेशमा पनि हामीले आफ्नो हकहितका कुराहरू र नेपालमा हामीले गर्नुपर्ने कामहरूलाई पनि सामूहिक रूपमा चाहिँ एउटा आवाज उठाएर साङ्गठनिक रूपले ग्लोबल नेटवर्कमा ल्याउँ भन्ने जुन एउटा अभियान थियो, त्यो अभियानको एउटा पाटो तपाईँले भने जस्तै पुरा भएको रूपमा नै मैले लिएको छु। यो बिचमा हामीले केही इस्युहरू उठाएका थियौँ। जुन इस्युहरू चाहिँ के थियो भनेदेखि जस्तो गैर आवासीय नेपालीहरूको जुन एउटा कानुनी परिभाषा हुनु पर्यो भनेर हामीले भनेका थियौँ, त्यो कुराहरू पुरा भए। त्यसपछि गएर लगानी सम्बन्धी इस्युहरू हामीले उठाएका थियौँ। गैर आवासीय विदेशमा बस्ने नेपालीहरूले आर्जन गरेको लगानीलाई पनि वैदेशिक लगानी सरह नै नेपालमा लगानी गर्न चाह्यो भनेदेखि सुविधा होस् भन्ने हामीले भनेका थियौँ। ती कुराहरू पनि सम्बोधित भएर आएका थिए। त्यसै गरेर एकपटकको नेपाली सधैँको नेपाली, अर्थात् कुनै पनि नेपाली स्वेच्छाले आफ्नो नागरिकता नछोडेसम्म उसले चाहिँ नि नेपाली नागरिकता रहिरहोस् भन्ने जुन एउटा हाम्रो सुरुदेखिकै जुन आवाज थियो, त्यो आवाज पनि अहिलेको संविधानमा आंशिक रूपमा नै हामीले भने जस्तो नभए पनि आंशिक रूपमा भए पनि त्यो सम्बोधन भएर आएको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा त जुन हामीले एउटा विश्वव्यापी सञ्जाल बनाउने एउटा सपना देखेका थियौँ, त्यो सञ्जाल पुरा भएको छ। आज गैर आवासीय नेपाली सङ्घका संसारभरि सबै कन्टिनेन्टहरूमा गएर 71वटा देशमा सञ्जाल विस्तार भएको छ। डायस्पोरा कम्युनिटीको यति ठुलो सञ्जाल अरू कुनै कम्युनिटीमा मैले देखेको छैन। त्यो एउटा ठुलो एचिभमेन्टको रूपमा मैले लिएको छु, होइन। र यसरी त्यो नेपाली कम्युनिटीको लागि त्यो जरुरत किन पनि थियो भन्नुहुन्छ भने हामी एउटा सबभन्दा यङ जेनेरेसन हो, पुरानो डायस्पोरा हो र हामी भनौँ न अरू डायस्पोराहरू जस्तो एउटा सयौँ वर्षको इतिहास हामीसँग थिएन। हामी 20-25 वर्ष अगाडि मात्रै विदेशमा ठुलो सङ्ख्यामा जाने परम्परा सुरुवात भयो र हामीसँग चाहिँ लिमिटेड रिसोर्सहरू थियो र त्यो रिसोर्सहरूलाई एउटै सञ्जालमा आयो भनेदेखि गोलबद्ध गर्न सकियो भनेदेखि हामीले नेपालमा लगानीको कुराहरू होस् अथवा सामाजिक क्षेत्रमा केही कामहरू सामूहिक रूपमा गर्न सकिन्छ कि भन्ने जुन एउटा इच्छा राखेका थियौँ, जुन एउटा उद्देश्य राखेका थियौँ, यो एउटा सञ्जाल विस्तार भइरहेको हुनाले गर्दाखेरि त्यसले त्यो सम्भावनालाई अहिले उजागर गरिदिएको रूपमा मैले लिएको छु।
तपाईँको मतलब गैर आवासीय नेपाली सङ्घको जुन अभियान सुरु भयो अथवा यसलाई संस्थागत गर्ने कुरा भयो, तपाईँले जुन सोचाइले यो संसारभरि भएका गैर आवासीय नेपालीहरूलाई एकै ठाउँमा ल्याउने कुरा र त्यसको संस्था दर्ताका कुराहरू प्रक्रियादेखि लिएर सामूहिक लगानीसम्मका कुराहरू आउँदाखेरि लगभग तपाईँहरूले त तपाईँहरूको अहिले गैर आवासीय नेपाली सङ्घको एउटा जुन उद्देश्य थियो त्यो उद्देश्य त पुरा भइसकेको जस्तो महसुस गर्नुभयो यसको मतलब?
यसलाई यसरी हेर्नु पर्ला, उद्देश्य त के हुन्छ भनेदेखि संस्थाले लिएका उद्देश्यहरू त त्यो त एकदम धेरै समय लाग्छ पुरा हुनलाई, होइन। मैले अघि नै भने नि त्यो एउटा राइट डिरेक्सनमा हामी गइरहेछौँ र त्यसको लागि जुन अब हामीले कन्ट्रीप्रति गर्नुपर्ने कर्तव्य हो, हाम्रा आफ्ना इस्युहरू उठाउनु पर्ने र सङ्गठनको जुन छ नि ग्लोबल नेटवर्क बनिसकेको छ, संस्थागत रूप यसले संस्थागत विकास भइसकेको छ। अब यी हामीले लिएका अब्जेक्टिभहरू होइन, उद्देश्यहरू पुरा गर्नको लागि चाहिँ नि राम्रो ट्र्याकमा गइरहेको छ। त्यसरी चाहिँ मैले लिनुपर्ने हुन्छ।
यसको अब चाहिँ एक चरण पार गरिसकेको अवस्थामा अबको गैर आवासीय नेपाली सङ्घले खेल्नुपर्ने भूमिका र अबको नयाँ उद्देश्य के हुनपर्छ जस्तो लाग्छ?
होइन, उद्देश्यहरू भनेको त नयाँ भन्दा पनि छ नि, जुन हामीले पहिले नै बनाएका थियौँ त्यो उद्देश्यहरू अब पुरा गर्नेको लागि बाटो सहज भएको छ। एउटा जस्तो इक्जाम्पल नै दिउँ होइन, गत वर्ष नेपालमा एउटा डिभास्टेटिङ चाहिने अर्थक्वेक आयो, ठुलो धनजनको क्षति भयो। त्यो हुँदाखेरि चाहिँ गैर आवासीय नेपाली सङ्घले आफ्नो विश्वव्यापी सञ्जाललाई उपयोग गरेर सबै साथीहरूलाई यस्तो विपदको बेलामा आफ्नो जन्मभूमिको कर्तव्यबाट विमुख हुनु हुँदैन है साथीहरू भनेर आह्वान गरेपछि छ नि सबै साथीहरू सबैले त्यसलाई फिल गरे र हरेक व्यक्तिले विदेशमा बस्ने सानो कमाइ हुने मानिसले पनि मैले यस्तो दुःखद अवस्थामा केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ भनेर चाहिँ नि एकदम स्वफूर्त रूपमा चाहिँ नि उनीहरू साङ्गठनिक रूपमा चाहिँ नि आए। भनेपछि के भनेदेखि त्यो सञ्जाल भएको भएर सञ्जालको एडभान्टेज हो नि, जुन विश्वव्यापी नेटवर्क बनिसकेको थियो त्यो नेटवर्कले गर्दाखेरि एउटै चाहिँ एकैचोटि आवाज हामीले उठाउँदाखेरि सबै संसारभरि 71वटै कन्ट्रीमा चाहिँ हाम्रो आवाज पुग्यो। सबै साथीहरू राष्ट्रिय समन्वय परिषदहरूले यसलाई यो एकदम आफ्नो मुख्य ड्युटी हो, यस्तो बेलामा हामीले केही गर्नुपर्छ भनेर सबै जुर्मुराएर उठे र यसले गर्दाखेरि चाहिँ छ नि परेको बेलामा चाहिँ नि गैर आवासीय नेपाली सङ्घ अब साङ्गठनिक रूपमा नै नेपालमा विपद पर्दा होस् अथवा चाहिँ लगानीको कुराहरू गर्नु पऱ्यो भने पनि अब सामूहिक रूपमा केही गर्न सक्षम छन् भन्ने कुरा चाहिँ नि प्रष्ट भएको छ।
म एकैछिन तपाईँको कार्यकालतिर फर्किन चाहन्छु। तपाईँ अध्यक्ष हुँदै गर्दाखेरि तपाईँले एउटा सामूहिक लगानीको अवधारणालाई अगाडि बढाउनु भएको थियो। त्यो चाहिँ अवधारणा, त्यो प्रोजेक्ट भनौँ, त्यो अभियान कहाँसम्म पुगेको छ
त्यो चाहिँ अब यसलाई यसरी भन्नु पर्ला, अब यो पनि कस्तो भने मैले अघि बढाएँ भन्दा पनि म एउटा माध्यम मात्रै हुँ होइन, कि त्यो म एउटा माध्यम मात्रै हुँ।
तपाईँको नेतृत्वमा?
त्यसमा त सबै संसारभरि छरिरहेका सबै साथीहरूको राम्रो सपोर्ट भयो र मैले सुरुमै भने नि यो त के थियो भनेदेखि मेरो पालामा आएर त्यसलाई हाम्रो संस्थाले राखेको एउटा अब्जेक्टिभ सुरुदेखि नै हो। संस्थागत रूपमा हामीले चाहिँ के गर्नुपर्छ भनेर हामीले पहिलेदेखि नै भनिरहेको थियौँ। तर पनि के थियो भने सुरुका केही वर्षहरू संस्था अथवा यो अभियान सुरु भएको धेरै समय भएको थिएन। कतिपय अवस्थामा हामी सुरुको फेजमा चाहिँ यो विश्वव्यापी सञ्जाल विस्तारको अभियानमा लाग्यौँ र यो सुरुदेखि नै हामीले चाहिँ गर्नुपर्छ भन्ने जुन एउटा उद्देश्य राखेको थियौँ त्यो चिज चाहिँ मेरो कार्यकालमा आएर खालि यसलाई चाहिँ इम्प्लिमेन्टेसनको फेजमा चाहिँ कसरी लैजानुपर्छ भनेर चाहिँ मलाई त्यो अवसर मात्रै जुरेको हो र त्यसलाई मैले गरेँ भनेर भन्दा पनि नि यो एउटा संस्थाले गर्नुपर्ने चिज थियो र मैले चाहिँ त्यसलाई कसरी लिएको छु भनेदेखि यसलाई एउटा टेस्ट प्रोजेक्टको रूपमा लिएको छु। हामीले सामाजिक क्षेत्रमा सामूहिक रूपमा चाहिँ कामहरू केही गरेका छौँ अनि सानो सानो समूह मिलाएर पनि नेपालीहरूले सानो सानो प्रोजेक्टहरूमा नेपालमा लगानीहरू गर्दै आइरहेकै हो। तर ग्लोबल्ली सानो ठुलो मझौला लगानीहरूलाई पनि एउटै चाहिँ कम्पनी बनाएर गर्न सकिन्छ कि सकिँदैन एउटा टेस्टको रूपमा हेरौँ भन्ने चाहिँ नि मलाई लागेको थियो र यसलाई मैले आफ्नो कार्यकालमा एउटा मेजर एजेन्डाकै रूपमा अगाडि सारेको थिएँ। र यस नेपाल हामीले के उद्देश्य लिएका थियौँ भनेदेखि नेपालको एउटा जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अथवा चाहिँ नेपाल सरकारले प्रायोरिटीमा राखेको सेक्टरहरूमा बिस्तारै कलेक्टिभली साथीहरूलाई एउटा भनौँ न लगानीको लागि चाहिँ आह्वान गर्ने भनेदेखि आउनु ल्याउन सकिन्छ कि सकिँदैन, लगानी जुटाउन सकिन्छ कि सकिँदैन टेस्ट गरौँ भनेर हेरेका थियौँ। र यसमा एउटा हाइड्रो पावर सेक्टरमा हामीले चाहिँ पहिलो लगानीको रूपमा प्रोजेक्ट अगाडि बढायौँ र साथीहरू एउटा छोटो समयमा नै हामीले 5-6 महिनाको पिरियडमा, किनभने एउटा कार्यकाल भनेको जम्मा 2 वर्ष हो, त्यसमा धेरै चिजहरू गर्नुपर्ने हुन्छ र 5-6 महिनाको एउटा समय राखेका थियौँ। त्यो समयमा नै गर्दाखेरि धेरै साथीहरू झन्डै 1000 साथीहरू चाहिँ नि बडो उत्साहित भएर त्यसमा खाडीमा काम गर्ने साथीहरू पनि हुनुहुन्छ, ठुल्ठुलो लगानी गर्न सक्ने साथीहरूको पनि एउटै चाहिँ कम्पनी बनाएर एनआर इन्भेस्टमेन्ट कम्पनीको माध्यमबाट नेपालमा एउटा सानो प्रोजेक्टहरू चाहिँ हामीले सुरु गरेका छौँ। र त्यो भनेको त्यसलाई पनि कसरी लिनुपर्छ भने हामीले ठुलो काम गऱ्यौँ भनेर चाहिँ भन्दिनँ। त देश विकासको कुरा गर्दाखेरि हामीले अहिले 27 मेगावाटको लमजुङको डोर्ली खोलामा 27 मेगावाटको एउटा हाइड्रो प्रोजेक्टको कन्स्ट्रक्सनको काम भइरहेछ र 2017मा त्यसलाई कम्प्लिट गर्ने हाम्रो योजना छ। अहिलेको यो नाकाबन्दी लगायत केही भूकम्पले केही अवरोध खडा गरे पनि केही 5-6 महिना ढिलो भए पनि त्यो प्रोजेक्ट चाहिँ नि स्मुथली कामहरू चाहिँ भइ नै रहेको छ अहिले चाहिँ पछिल्लो समय। र मैले चाहिँ भन्न खोजेको के भनेदेखि नि त्यो प्रोजेक्ट ठुलो होइन, तर यसले चाहिँ नि गैर आवासीय नेपालीहरूले नेपालमा सामूहिक रूपमा केही कामहरू गर्न चाह्यो भनेदेखि गर्नलाई सक्छन् है भन्ने कुरा चाहिँ प्रष्ट भएको छ क्या, प्रस्ट्याइदिएको छ, उजागर गरिदिएको छ। हाम्रो सम्भावनाहरू छन्, हामीले चाह्यो भनेदेखि चाहिँ यसरी पनि काम गर्न सक्छौँ भने टेस्ट प्रोजेक्टको रूपमा चाहिँ यसलाई लिनुपर्छ।
त्यो सँगसँगै अर्को एउटा पाटो पनि छ, गैर आवासीय नेपालीहरू अहिले विश्वभर नै स्थापित हुने र बढ्ने क्रम छ। तपाईँ एक व्यवसायी पनि हुनुहुन्छ, कति सम्भावना जसरी अहिले सामूहिक लगानी जुन नेपालमा सामूहिक लगानीको अवधारणा तपाईँले ल्याउनु भयो, तपाईँहरूले ल्याउनु भएको छ, अहिले बाहिर पनि जस्तो युरोप अथवा अस्ट्रेलिया, अमेरिकामा रहेका गैर आवासीय नेपालीहरू, एसियामा रहेका उनीहरूलाई पनि साना साना आय थोरै लगानी गरेर एउटा सामूहिक लगानी गरेर यो बाहिर पनि व्यवसायलाई अगाडि बढाउने अवधारणा अथवा सामूहिक लगानीको अवधारणा कतिको सम्भावना देख्नुहुन्छ?
म यसलाई सम्भव देख्छु। किन भन्नुहुन्छ भनेदेखि जस्तो हामीले धेरै ठाउँमा देखिरहेको छौँ नि, कतिपय साथीहरूले आफैले भनौँ न सानो ग्रुप बनाएर 4-5 जना 8-10 जनाको ग्रुप बनाएर पनि सफलतापूर्वक होइन एउटा रेस्टुरेन्ट होस् अथवा चाहिँ एउटा ग्रोसरी पसल होस् सुरु गरेर त्यसलाई विस्तार गर्दै अहिले चेनको रूपमा पनि डेभलप भइरहेछ नि। त्यसले गर्दाखेरि विदेशमा पनि यो सम्भव छ। तर पनि के छ भनेदेखि एकदम ग्लोबल्ली नै यसमा पनि आफ्ना कठिनाइहरू छन् होइन। कतिपय कन्ट्रीहरूमा चाहिँ त्यो यो भनौँ न कम्पनीका रुल्सहरू होलान् होइन। र तर पनि के छ भनेदेखि सानो सानो समूहबाट चाहिँ यो काम अहिले पनि भइरहेको छ। यसैलाई चाहिँ ठुलो विस्तारित गर्नलाई चाहिँ सम्भावना चाहिँ छ भन्ने मलाई लाग्छ।
के छ यसलाई एनआरएनले एउटा एजेन्डाको रूपमा, गैर आवासीय नेपाली सङ्घले एउटा एजेन्डाको रूपमा अगाडि बढाउँदा कस्तो हुन्छ?
अब सङ्घ यसमा कन्फ्युजन चाहिँ के हुनु हुँदैन भनेदेखि नि, जस्तो मैले अघि भने नेपालमा गैर आवासीय नेपाली सङ्घको प्लेटफर्मलाई युज गरेर हामीले गैर जुन मैले अहिले भर्खरै भने एनआरएन इन्भेस्टमेन्ट कम्पनी दर्ता भएको छ। एनआरएन इन्भेस्टमेन्ट कम्पनी र गैर आवासीय नेपाली सङ्घ दुईवटा अलग अलग दुईवटा संस्थाहरू हुन्, कम्पनीहरू हुन् होइन। गैर आवासीय नेपाली सङ्घले एनआरएन इन्भेस्टमेन्ट कम्पनी जुन हामीले भन्यो सामूहिक लगानीलाई चाहिँ एउटा प्लेटफर्म मात्रै युज गर्न दिएको हो होइन। गैर आवासीय नेपाली सङ्घसँग आबद्ध साथीहरू चाहिँ मिलेर यो चाहिँ सङ्गठनले यसले एउटा इक्जाम्पल सेट गरोस् भनेर चाहिँ हामीले गरेका हौँ। त्यसरी संस्थाले संस्थागत रूपमा नै गर्न नमिले पनि संस्थाको प्लेटफर्मलाई युज गरेर हामीले यो चाहिँ अलग रूपमै गर्नुपर्ने हुन्छ। किनभने यो एउटा सामाजिक संस्था हो, यसले बिजनेससँग रिलेटेड कामहरू गर्न मिल्दैन, तर प्लेटफर्म चाहिँ हामीले युज गर्न सक्छौँ क्या। जस्तो अहिले हाम्रो कुनै रिजनल मिटिङहरू हुन्छ, ग्लोबल कन्फरेन्सहरू हुँदाखेरि चाहिँ नि यो अवधारणालाई चाहिँ त्यस जुन साथीहरूले चाहिँ यसलाई अगाडि बढाउनुहुन्छ त्यो चाहिँ प्रोजेक्ट राम्रो छ भनेदेखि त्यस उहाँलाई चाहिँ नि त्यो प्लेटफर्म चाहिँ युज गर्न दिनु पर्यो। अनि कन्भिन्सिङ साथीहरू जसलाई चाहिँ यो प्रोजेक्ट चाहिँ सहीमा लगानी गर्न इच्छुक हुनुहुन्छ, यो प्रोजेक्टलाई अगाडि बढाउन जो साथीहरू इच्छुक हुनुहुन्छ उहाँहरूको बिचमा चाहिँ नि एउटा सम्पर्कको माध्यम बनोस्। संस्थाले गर्ने भनेको त्यहाँसम्म मात्रै हो। त्यसपछि चाहिँ छ नि यो लगानीसँग रिलेटेड कुराहरू, बिजनेससँग रिलेटेड कुराहरू अलग्गै संस्था अलग्गै कम्पनी बनाएर चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ।
म तपाईँसँग अहिले अलिकति प्रसङ्ग बदल्न चाहन्छु। अहिले यो सामाजिक सञ्जाल अनि मिडियाहरूमा पनि गैर आवासीय सङ्घ नेपाली सङ्घभित्र अलिकति समस्या अथवा विवाद उत्पन्न भएको भन्ने देखिरहेको छ, यसलाई कसरी लिनुभएको छ?
यति ठुलो सङ्गठनभित्र सामान्य विवाद हुनु स्वाभाविक जस्तो मलाई लाग्छ। ठुलो समस्याको रूपमा मैले लिएकै छैन होइन। र अहिले तपाईँले यो अहिले जुन डिस्प्युटको कुरा गर्नुभयो यसलाई मैले त झन् पटक्कै समस्याको रूपमा देखेको छैन। र केही साथीहरू भनेर पनि पदाधिकारी साथीहरूले नै जुन 51 नोभेम्बर महिनामा 51औँ अन्तर्राष्ट्रिय समन्वय परिषदको बैठक भएको थियो, त्यसमा केही वैधानिक डिस्क्रिपेन्सिजहरू आए भन्ने चाहिँ कुराहरू उठाउनु भयो होइन, उठाउनु भयो। अब यो त्यसलाई चाहिँ मलाई के लाग्छ भने धेरै साथीहरू हुनुहुन्छ त्यहाँ होइन। मैले पनि त्यो इस्यु उठेपछि त्यसलाई मैले अध्ययन गरेँ।
त्यो
त्यो म त्यसैमा आउँछु। अध्ययन एउटा भनौँ न जिम्मेवार साथीहरूबाटै त्यसमा उपाध्यक्षहरू हुनुहुन्छ, कोषाध्यक्षहरू हुनुहुन्छ, महासचिवहरू हुनुहुन्छ, अरू रिजनल कोअर्डिनेटर साथीहरूबाट पनि यो इस्यु आइसकेपछि चाहिँ यसलाई अब इस्यु होइन भनेर चाहिँ जान सक्ने अवस्था रहेन होइन। र कुरा के छ भनेदेखि नि त्यो बैठकमा केही कुराहरू चाहिँ नि वैधानिक त्रुटिहरू भए कि भन्ने कुराहरू सुने मैले। सुनेपछि मलाई चाहिँ के लाग्छ भनेदेखि यो एकदमै सिम्पल कुरा हो। हेर्नुहोस् न, विधानले यस्ता डिस्प्युटहरू भयो भनेदेखि यसलाई चाहिँ नि छिनोफानो गर्नको लागि भनेर एउटा विधान व्याख्या कमिटी, वैधानिक कुरा चाहिँ के आएको छ भनेदेखि यो कुराहरू चाहिँ वैधानिक 51औँ बैठकमा उठेका कुराहरूमा केही कुराहरू चाहिँ वैधानिक भएनन् कि भन्ने चाहिँ कुरा आयो। भनेपछि त्यसको चाहिँ छिनोफानो गर्नको लागि विधान व्याख्या कमिटी भनेर चाहिँ विधानले नै व्याख्या व्यवस्था गरिदिएको छ। भनेपछि नि वैधानिक छैन भन्ने बित्तिकै त्यहाँ गएर त्यो कुराले ल यो चाहिँ नि कुरा डिस्प्युट भयो है, वैधानिक छैन भन्ने कुरा आएछ भनेदेखि तपाईँहरूले व्याख्या गरिदिनुहोस् भनेर भन्यो भने यो कुरा त्यहाँ अनि फेरि त्यहाँ के भनिदिएको छ भने विधानले उसो त्यसको छिनोफानो विधान व्याख्या कमिटीले गर्छ र त्यो अन्तिम मानिन्छ भनेर भनिदिएको छ क्या। भनेपछि के भनेदेखि जस्तो सर्वोच्च कोर्टले गरेको डिसिजनलाई चाहिँ नि सबैले मान्नुपर्छ नि होइन। भनेपछि एक किसिमले के भनेदेखि त्यो हाम्रो सर्वोच्च अदालत हो भन्ने पनि मान्ने भयो होइन। भनेपछि नि हाम्रो सङ्गठनभित्र नै त्यस्तो व्यवस्था गरिसकेको हुनाले गर्दाखेरि त्यसलाई चाहिँ त्यहाँ पठाइदिने हो भनेदेखि चाहिँ छ नि त्यो कसैले पनि त्यहाँ त्यो समस्या होला जस्तो मलाई लाग्दैन। र मैले यो इस्यु भइसकेपछि म धेरै समयसम्म चाहिँ के छ भने अब यो मलाई फेरि म कस्तो लाग्छ भन्नुहुन्छ भने म भनौँ न निर्वर्तमान अध्यक्ष भइसकेको हुनाले गर्दाखेरि संस्थाको जुन छ नि दैनिक कार्यबाट निरपेक्ष रहनुपर्छ भन्ने मान्यता राख्नु मान्छे हुँ।
तपाईँ
मैले एकदम क्लोजली अब्जर्भ गरे पनि म केही बोलेको थिइनँ पछिल्लो समयमा, किनभने यो समस्या अलि सामाजिक सञ्जालमा अलिक बढी नै आइसकेपछि मैले अध्यक्षज्यू लगायत गैर आवासीय नेपाली सङ्घको जिम्मेवार साथीहरूलाई एउटा यही अहिले तपाईँलाई भनेकै लाइनमा चाहिँ यसरी चाहिँ यसलाई सल्टाउन सकिन्छ भनेर सुझाव पनि दिइसकेको छु। मलाई लाग्छ, म चाहिँ के लाग्छ भनेदेखि मलाई लाग्छ उहाँहरूले नि अब छिट्टै नै एउटा निर्णयमा पुग्नुहुन्छ होला।
म त्यही कुरामा आउँदै थिएँ।
मैले सोचेको चाहिँ त्यही नै हो। हेर्नुहोस् होइन, मैले देखेको सबभन्दा बेस्ट उपाय। अरू पनि केही डिस्प्युटहरू आइसकेपछि नि बसेर छलफल गरेर चाहिँ अगाडि बढाउनु पर्यो। यो सामाजिक संस्था हो, काम गर्नुपर्ने बेला छ। 2 वर्षको अवधिमा हामी 3 महिना त 2 वर्षको कार्यकाल हो, 3 महिना त हामी 3 साढे 3 महिना बिति नै सक्यो भनेपछि अब 20-21 महिना छ। गर्नुपर्ने अब्जेक्टिभहरू धेरै ठुलो अभियान योजनाहरू लिएर उहाँहरू अगाडि आउनु भएको छ। यो सामाजिक संस्था भएको हुनाले गर्दाखेरि एउटै चाहिँ जुन छ नि पिस हार्मोनी भएन भनेदेखि काम गर्ने वातावरण पनि हुँदैन होइन। यो त सबैको कलेक्टिभ इफोर्टबाट चाहिँ नि मात्रै काम अगाडि बढ्छ नि, एकजना मान्छेले मात्रै काम गर्ने त सम्भव हुँदैन नि यहाँ होइन। त्यसैले गर्दाखेरि अब संस्थाको जिम्मेवार पदाधिकारी साथीहरूकै बिचमा मनमुटाव छ भनेदेखि होइन, त्यो त काम गर्ने वातावरण नै हुँदैन भन्ने लागेर मैले सुझाव पनि दिएको छु र मलाई लाग्छ यो छिट्टै नै उहाँहरूले बसेर छलफल गरेर यसलाई टुङ्ग्याउनुहुन्छ भन्ने मैले आशा गरेको छु।
यो तपाईँको सुझावको बारेमा मिडियामा पनि आएको थियो, तपाईँको रोडम्याप र एकदमै सान्दर्भिक छ र यो कुरालाई अगाडि बढाएर गयो भने अहिलेको समस्या समाधान हुन्छ भन्ने कुराहरू पनि यसलाई विश्लेषण गरिएको थियो। तपाईँ यसमा कतिको सकारात्मक हुनुहुन्छ यो कुरालाई, तपाईँले दिएको सुझावलाई?
यस्तो हो, यसलाई चाहिँ के थियो भने मैले अघि पनि तपाईँलाई भने नि, यो मैले देखेको होइन, मैले देखेको चाहिँ नि सबभन्दा उत्तम त्यही नै हो जस्तो मलाई लागेको हो होइन।
सुझाव हजुर।
अब साथीहरूको बिचमा अरू नै उपायहरू एक्सप्लोर गरेर भए पनि यसलाई सर्ट आउट गर्नु हो भनेदेखि त झन् राम्रो भयो हेर्नुहोस् होइन। तर मैले चाहिँ छ नि, मैले धेरै सोचेँ के हुन्छ त, वैधानिक छैन भन्ने कुरा आइसकेपछि विधान व्याख्या गर्ने चाहिँ समिति नै छ, त्यो एउटा सर्वोच्च निकाय हो, त्यहाँबाट गरिएको निर्णयलाई चाहिँ अन्तिम मानिन्छ भनेर विधानले नै किटान गरिदिएको छ भनेपछि त त्यहीँ गएर टुङ्ग्याइदिए भइगयो नि होइन। गर्दाखेरि चाहिँ केही अब त्यो कमिटीले चाहिँ नि होइन यहाँ त्रुटि नै भएको छ भने पनि सच्याएर ल्यायो भयो, त्यहाँ इगोको कुरै भएन हेर्नुहोस् होइन। त्यहाँ किनभने काम गर्दै जाँदाखेरि चाहिँ गल्ती जसबाट पनि हुन्छ होइन, हामी सबै मानिस नै हौँ आखिर होइन। अब उसले चाहिँ होइन यो ठिकै छ तर यसमा केही त्रुटि छैन भनेको छ भने पनि वैधानिक थिएन भन्ने साथीहरूले उठाएको इस्यु चाहिँ नि गलत रहेछ भन्ने कुरा मानेर चाहिँ कुरा त टुङ्ग्यो नि होइन। त्यो चाहिँ सबभन्दा सर्वोत्तम उपाय चाहिँ त्यही हो जस्तो मलाई लागेको हो। अब त्योभन्दा बाहेकै उहाँहरू बसेर होइन, जुन दुईवटा एउटा डिस्प्युटिङ पार्टीहरू हुनुहुन्छ, जुन विवाद आइरहेको छ, उहाँहरू बसेर चाहिँ अरू नै उपायबाट पनि सल्टाउनु भयो भने सल्टाउनु चाहिँ पर्यो। यसलाई चाहिँ यो छ नि यो डिलेमामा राखेर यति झन्डै 2 महिना भइसक्यो होइन, नोभेम्बरदेखि अहिले चाहिँ 2 महिना हुन लागिसक्यो। अहिलेसम्म यो सामाजिक सञ्जालहरूमा धेरै कुराहरू आएको छ, यो संस्थाकै साथीहरू पनि कन्फ्युजन आउनुहुन्छ, बाहिर बसेर राष्ट्रिय समन्वय परिषदको साथीहरूले पनि कन्फ्युजन छ, माथि नै नेतृत्व पङ्क्तिमा नै कन्फ्युजहरू छ भनेदेखि अनि त्यो तलपट्टि छताछुलो हुँदै जान्छ नि होइन। त्यसैले चाहिँ त्यो डिभिजन हुने नै त्यसरी गरेर हो होइन। त्यही भएर चाहिँ यसलाई छिटो जति सक्यो चाँडै नै टुङ्ग्याउनु पर्यो।
यसको मतलब तपाईँ अहिले यो समस्यालाई त्यति ठुलो रूपमा लिनुहुन्न र तपाईँ मध्यस्थता गर्न पनि तयार हुनुहुन्छ।
होइन, यसमा त साथीहरूले भन्नुभयो भनेदेखि त मेरो रोल भनेको त जहिले पनि छ नि होइन, अब मिलेर जानुपर्छ भन्ने लाइनमै हुन्छ। म त सधैँ तयार नै छु। तर म चाहिँ के चाहन्छु भनेदेखि नि यो चाहिँ नि उहाँहरूको बिचबाट चाहिँ सल्ट्यो भने सजिलो हुन्छ कि हामीसम्म चाहिँ नि अरू भनौँ न अरू अब हामी बाहिरको नभए तापनि के छ भनेदेखि कार्यकारी समितिको साथीहरूले नै आफैले उहाँहरूको बिचमै चाहिँ नि यो उठेका इस्युहरू हुन्, हामीहरूको सम्बन्ध चाहिँ नि इन्भल्भमेन्ट नभइकन यो कुरा त्यहीँबाट सर्ट आउट भयो भनेदेखि सबैलाई सजिलो हुन्थ्यो।
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ अध्यक्ष हुनुभयो, अध्यक्ष हुँदै गर्दाखेरि तपाईँ कार्यकाल पनि सिद्धियो भन्नाले 2 वर्षको टाइम एकदमै छिटो, कतिपय योजनाहरू तपाईँले सुरु गर्दा गर्दै तपाईँले नेतृत्व हस्तान्तरण गर्नुभयो। यो अहिले एउटा चर्चाको विषय, एउटा छलफलको विषय पनि बनेको थियो, यिनीहरूको यो 2 वर्ष कार्यकाल अलिक छोटो भयो कि भन्ने, तपाईँलाई कस्तो लाग्छ यो कुरा?
मलाई चाहिँ त्यस्तो लाग्दैन, के हुन्छ भनेदेखि नेतृत्वमा जान चाहने मानिसहरू धेरै पहिलेदेखि नै छ नि योजना बनाएर जाने हो होइन। सङ्गठनमा पहिलेदेखि नै इन्भल्भ भएको व्यक्तिहरू नै त्यहाँ नेतृत्वमा पुग्ने हो, प्रायः त्यसै गरेर नै आइराख्नु भएको छ सबै साथीहरू। र म नेतृत्वमा गएँ भनेदेखि मैले के गर्छु 2 वर्षमा भने पहिले नै स्पष्ट खाका तयार गरेर जानु पर्यो होइन। र फेरि यो सामाजिक संस्था यो हेर्नुहोस्, यो के हो भनेदेखि यसमा त यो एउटा भोलिन्टियर अर्गनाइजेसन हो होइन। तपाईँले आफ्नो परिवारलाई दिनुपर्ने समय यहाँ दिनु पर्यो, आफ्नो व्यवसायबाट चाहिँ नि कटौती गरेर चाहिँ नि समय यसमा लगाउनु पर्यो। अनि त्यसपछि गएर आफ्ना अब हबीका कुरा, आफ्नो रुचिको सब विषयहरू छन् त्यसलाई पनि सबै छ नि दिएर एउटा भनौँ न निष्ठापूर्वक चाहिँ नि फुल टाइम भएर नै काम गर्नुपर्छ क्या यो नेतृत्वमा पुगिसकेपछि। त तपाईँ नेतृत्वमा पुग्नुभन्दा अगाडिसम्म चाहिँ नि अलिकति पार्ट टाइम गरे पनि नेतृत्वमा पुगिसकेपछि यो यति ठुलो ग्लोबल सञ्जाल भइसकेको it is भेरी ह्युज अन्डरटेकिङ होइन। त्यसैले यति ठुलो जिम्मेवारी लिइसकेपछि तयारीका साथ आउने हो भनेदेखि ती तयारीसँग धेरै ठुलो चाहिँ नि भनौँ न हामी कहाँ पोलिटिकल पार्टीहरूले बनाउने घोषणापत्र जस्तो चाहिँ नि योजना बनाउने हो भनेदेखि त अब त्यो 2 वर्ष होइन 5 वर्षमा पनि इम्प्लिमेन्टेसन गर्न नसकिएला होइन। तर आफूले 2 वर्षमा स्पष्ट रूपमा म यो यो काम गर्छु भनेर जाने हो भनेदेखि त्यो कामहरू गर्न सकिँदो रहेछ। र फेरि के छ भनेदेखि नि तपाईँले सुरु गरेको कामहरू चाहिँ नि पुरा गर्न सक्नु भएन भने पनि नि आउने नेतृत्वले राम्रो काम हो भनेदेखि त्यसलाई कन्टिन्यू गरिहाल्छ नि। त्यो यो सामाजिक संस्थामा मैले सुरु गरेको चिज मैले नै कम्प्लिट गर्नुपर्छ भन्ने मान्यता पनि म राख्दिनँ होइन। त्यो के हो भनेदेखि एउटा ठुलो एउटा पर्खाल हो, घर हो होइन। त्यहाँ चाहिँ नि हरेक नेतृत्वमा आएको मान्छेले एउटा दुइटा इँट थप्ने हो क्या, अनि त्यो अर्कोले आउँछ अर्को त्यो इँट थपेर त्यो घर बनाउने पुरा पूर्ण गर्ने हो भन्ने चाहिँ नि मलाई लाग्छ होइन। र मैले धेरै ठुलो योजनाहरू पनि बनाएको थिइनँ, केही योजनाहरू 4-5 वटा कुराहरू थिए। त्यो योजना कामहरूमा चाहिँ हामी नेतृत्वमा आफूले जिम्मेवारी लिएको दिनदेखि नै म लागेँ र कतिपय कामहरू कम्प्लिट गरियो, कतिपय कामहरू चाहिँ कम्प्लिसनको फेजमा थिए र अब आउने नेतृत्वले त्यसलाई चाहिँ पुरा गर्यो। त्यसरी चाहिँ मैले लिन्छु होइन, सहज रूपमा लिन्छु। र मैले चाहिँ के भन्न खोजेको भनेदेखि मैले तपाईँले भन्नुभएको कुरामा एउटा चाहिँ भोलिन्टियर अर्गनाइजेसन भएको हुनाले गर्दाखेरि तपाईँले सधैँ छ नि सधैँ नेतृत्वमा दिने सम्भावना हुँदैन होइन, गाह्रो हुन्छ। र फेरि के हुन्छ भनेदेखि यस्तो सामाजिक संस्थाहरूमा नयाँ नयाँ जेनेरेसनहरू पनि आउनु पर्यो, उनीहरूसँग चाहिँ एउटा नयाँ उत्साह हुन्छ, नयाँ नयाँ योजनाहरू हुन्छन् होइन। त्यसरी चाहिँ संस्था चल्नुपर्छ भन्ने मेरो मान्यता हो।
गैर आवासीय नेपाली सङ्घको स्थापनादेखि नै गैर आवासीय सङ्घका अभियन्ताहरू तपाईँहरू एउटा सामूहिक नेतृत्व तपाईँले लिनुभयो भने अथवा नेतृत्वमा को कार्य समिति पदाधिकारी अथवा तर सामूहिक नेतृत्व अथवा सामूहिक रूपमा एउटा त्यसलाई उद्देश्य लिएर अथवा सबैसँग सरसल्लाह गरेर जाने खालको एउटा प्रचलन देखिन्थ्यो। अहिले त्यो अलिक कतै ग्याप रहेको त त्यसमा कतै खाडल त छैन, कस्तो लाग्छ तपाईँलाई?
यो त मलाई के लाग्छ भन्नुहुन्छ भने यो सामाजिक संस्थामा सामूहिक नेतृत्वबाट नै चल्नुपर्छ होइन। तर के हो भनेदेखि मेजर चाहिँ छ नि रोल भनौँ न महत्त्वपूर्ण रोल चाहिँ त नेतृत्वमा बसेको व्यक्तिकै हुन्छ। यत्रो ठुलो सञ्जाल भइसकेको सङ्गठनले सबैतिरबाट चाहिँ राय सल्लाह लिनै पर्यो, सबै कुरा सुन्नै पर्यो र सबै चिजहरूलाई नभए पनि त्यहाँबाट आएका चिजहरूलाई फिल्टर गरेर छ नि त्यसलाई इम्प्लिमेन्टेसन गर्दै जाने हो होइन। र मलाई लाग्छ त्यसरी गऱ्यौँ भने मात्रै चाहिँ यो एउटा जुन छ नि हामी बिच रहेको एउटा जुन हार्मोनी होइन, सद्भाव रहन्छ। होइन भनेदेखि त एकल निर्णय भनेको त मैले मेरो कम्पनीमा गर्न सक्छु, यो त मेरो प्राइभेट लिमिटेड कम्पनी होइन नि। हामीले चाहिँ यसमा यो सामूहिक चाहिँ नि नेतृत्वको विकास अवधारणा जुन अगाडि बढाएका छौँ होइन, त्यसले गर्दाखेरि त्यसैले मात्रै संस्थाको जुन एउटा गरिमा प्लस चाहिँ एउटा सबै साथीहरूलाई एउटै प्लेटफर्ममा ल्याएर काम गर्न सकिन्छ। सबैको आफ्नो आफ्नो रोल हुन्छ। संस्थामा अध्यक्षको रोल एउटा छ भनेदेखि महासचिव, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव लगायत सबै पदाधिकारी साथीहरूको आफ्नो। त्यसपछि हामीले रिजनल कोअर्डिनेटरको अवधारणा अगाडि बढाएका छौँ। यति ठुलो सञ्जालमा रिजनलहरूलाई इम्पावर गरेन भनेदेखि, उनीहरूलाई जिम्मेवारी दिएन भनेदेखि उनीहरूले चाहिँ नि आफ्नो कर्तव्य बोध फिल गरून् भनेर नै उनीहरूलाई पनि जिम्मेवारी दिएको छ। सबैको आफ्नो आफ्नो रोल हुन्छ र त्यसरी चाहिँ मात्रै चाहिँ संस्था चल्नुपर्छ होइन। र मलाई लाग्छ त्यसमा त्यसरी नै चलिरहेको मैले अनुभव गरिरहेको छु अहिलेसम्म पनि।
म तपाईँले अघि नै यो जुन आफू नेतृत्वबाट अहिले निवर्तमान भइसकेको अवस्थामा यो जुन दैनिक कार्यहरूमा अलिकति निरपेक्ष हुनुपर्छ भन्ने कुरा आफूले पनि उठाउनुभयो। पछिल्लो जुन नेपालमा भारतले गरेको अघोषित नाकाबन्दीको समयमा युरोपमा भएका नेपालीहरूले गर्ने विरोध प्रदर्शनमा जीवा लामिछानेको भूमिका एकदमै देखियो। हुनाले तपाईँ धेरै देशहरूमा पुग्नुभयो र त्यहाँका नेपालीहरूलाई को नेतृत्व गर्नुभयो, यो जुन उत्साह प्रदान गर्नुभयो र यो राष्ट्र देशप्रतिको भारतले गरेको नाकाबन्दीको बारेमा एउटा अन्तर्राष्ट्रिय स्तरमा चर्चा र अन्तर्राष्ट्रिय जगतलाई थाहा दिने काममा तपाईँको ठुलो भूमिका रह्यो भन्ने गरिन्छ। तपाईँलाई कस्तो लाग्छ, तपाईँको अनुभव कस्तो रह्यो यसमा?
यसलाई यो के हो भन्नुहुन्छ भनेदेखि म जुन छ नि एउटा अमानवीय अघोषित नाकाबन्दी भयो होइन, त्यसको मैले विरोध गर्नै पर्थ्यो होइन। र यसले किनभने हाम्रो सङ्गठनबाट पनि बडो ब्यालेन्स मिलाएर त्यसमा चाहिने वक्तव्य नै आएको छ होइन। र हामी यसको मतलब यो होइन कि होइन हामी भारत विरोधी पनि होइनौँ, हामी कसैको पनि विरोध गरेको होइन होइन। जुन एउटा नाकाबन्दी भएको छ त्यो अमानवीय छ भन्ने मात्रै हाम्रो चाहिने इस्युहरू हो। र त्यसलाई चाहिँ मैले के लाग्यो भने यति ठुलो इस्यु भइसकेको छ भनेदेखि म चुप लाएर रहन सक्दिनँ भन्ने लागेर नै मैले साथीहरूले जहाँ जहाँ यो अभियान सुरु गर्नु मैले आफूले सम्भव भएसम्म त्यहाँ एउटा सोलिडारिटी देखाउनको लागि मेरो प्रेजेन्सले उहाँहरूमा जुन एउटा उत्साह हुन्छ, मलाई आफूलाई भित्रदेखि पनि लागेको कुरा भएको हुनाले गर्दाखेरि म त्यहाँ गएँ। र जहाँसम्म छ यो सङ्गठनिक रूपमा पनि फेरि सङ्गठनले के थियो भनेदेखि यो सङ्घ भनेको यस्तो होइन, यो त सबैको कमन एउटा प्लेटफर्म हो नि त होइन। यहीभित्र पनि मैले पनि सुनेँ होइन, सङ्गठनभित्रै पनि यो गर्नु हुँदैन भन्ने आवाजहरू पनि नउठेका होइनन् होइन। सङ्गठनले आफै नेतृत्व गरेर जान अप्ठ्यारो पर्ला होइन, पर्न पनि सक्थ्यो, तर पनि राष्ट्रिय समन्वय परिषदहरूले विरोध पत्र सबै ठाउँमा धेरै जसो ठाउँहरूमा बुझाएकै छन् होइन, अन्तर्राष्ट्रिय समन्वय परिषदले आह्वान गरे बमोजिम। तर मैले जहाँ पनि पार्टिसिपेट गरेँ त्यो चाहिँ मेरो इन्डिभिजुअल क्यापासिटीमै गरे हो, सङ्गठनको नेतृत्व पङ्क्तिबाट भन्दा पनि होइन।
तपाईँको पछाडि त एउटा प्रोफाइल छ नि।
होइन, त्यो त मैले भन्न मिल्दैन, म एक्लै व्यक्ति हुँ भनेर म भन्दिनँ, किनभने यो सङ्गठनको मैले नेतृत्व गरेको हुँ, अहिले त म प्रमुख संरक्षक पनि छु होइन। त्यसैले गर्दाखेरि म एक्लै व्यक्ति सङ्गठनले भनौँ न सङ्घबाट सङ्घको नेतृत्व पङ्क्तिका साथीहरू पनि अरू पनि जानुभएको थियो नि त ठाउँ ठाउँमा, भनेपछि यो सङ्गठनकै एउटा आवाज हो क्या, मेरो व्यक्तिगत भन्दा पनि यो सङ्गठनकै आवाज हो भन्ने लाइनमा म जान चाहेको हुँ होइन। र यो त गर्नै पर्थ्यो। हामी विभिन्न कारणवश विदेशमा रहे पनि नेपालमा भइरहेको हरेक घटना परिघटनासँगबाट हामी टाढा रहन सक्दैनौँ। हामीले आफ्नो क्यापासिटी अनुसार चाहिँ नि यो जुन एउटा इस्यु उठाएको थियो त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नलाई प्रयास गरेको हो होइन। र मलाई लाग्छ केही हदसम्म हाम्रो आवाजहरू उठेका पनि थिए। युरोपियन पार्लियामेन्टको संसदमा पनि म आफै गएको थिएँ, त्यहाँ गएर हामीले हाम्रो जुन विरोध पत्र थियो त्यो बुझायौँ। जेनेभाको अन्तर्राष्ट्रिय यो युएनको अफिसमा पनि हामीले चाहिँ एउटा विरोध प्रदर्शन गरेका थियौँ। आवासहरूमा विरोध पत्रहरू दिइयो होइन। यहाँको चाहिँ लोकल मिडियाहरूले पनि यसलाई हाइलाइट गरेका थिए। केही अन्तर्राष्ट्रियकरण गर्नमा हामीले एउटा भूमिका खेल्यौँ कि जस्तो मलाई लाग्छ।
म अब तपाईँसँग कुराकानीको अन्ततिर जान चाहन्छु। जाँदा जाँदै म अहिले तपाईँको यो अहिलेसम्मको अनुभव गैर आवासीय नेपाली सङ्घभित्र र तपाईँले गर्नुभएको नेतृत्व, ती सबै कुराहरूलाई एकै ठाउँमा राखेर अबको गैर आवासीय नेपाली सङ्घ अब कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ र कुन उद्देश्य तपाईँ के भन्न चाहनुहुन्छ अहिलेको कार्यसमिति साथीहरू र गैर आवासीय नेपालीहरूलाई?
अब म के भन्न चाहन्छु भनेदेखि सङ्गठनिक रूपले अब यति ठुलो सञ्जाल विस्तार भइसकेको छ होइन। हामीले एउटा ग्लोबल नेटवर्किङको एउटा महत्त्वपूर्ण पाटो पुरा गरिसकेका छौँ र यसलाई यो विदेशमा बसेका सबै नेपालीहरूको यो एउटा कमन अर्गनाइजेसन हो भन्ने जुन एउटा मान्यता छ नि, त्यसलाई यही रूपमा चाहिँ नि अगाडि बढाइरहनु। किनभनेदेखि सङ्गठन विस्तार भइसकेपछि यहाँ विभिन्न थरीका मानिसहरू भेस्टेड इन्ट्रेस्ट लिएर पनि प्रवेश गर्छन् होइन। र अहिले पछिल्लो समयमा त हाम्रो कम्युनिटी जुन छ नि, हाम्रो कम्युनिटी चाहिँ नि अरू पनि हिसाबले जातीय क्षेत्रीय हिसाबले पोलिटिकल्ली त हामी पहिलेदेखि नै डिभाइडेड नै हो होइन, अरू हिसाबले पनि डिभाइडेड भएको अवस्था छ। त्यसले गर्दाखेरि यो संस्थालाई अक्षुण्ण राख्नको लागि एउटा जुन छ नि एकता हाम्रो प्रदर्शन गर्नको लागि चाहिँ नि अहिले निकै ठुलो च्यालेन्ज हुनसक्छ जस्तो मलाई लाग्छ। त्यसलाई बचाउनु पर्यो होइन। यहाँ पोलिटिकल्ली जातीय क्षेत्रीय हिसाबले हामी विखण्डन नभइकन यो सबैको एउटा कमन प्लेटफर्म हो। यहाँभित्र चाहिँ हामी आइसकेपछि हामी यो सङ्गठनको मात्रै कुरा गरौँ, यहाँ पोलिटिक्सको कुरा नगरौँ, जातीय क्षेत्रीय वर्गीय कुराहरू नगरौँ। यो हाम्रो जुन उद्देश्य छ नि यो सबै हामी चाहिँ नि हाम्रो कमन अब्जेक्टिभहरू हो, हाम्रो कन्ट्रीको लागि हो, हामी विदेशमा बस्ने नेपालीहरूको एकताको लागि हो भन्ने हिसाबले हामीहरू अगाडि बढ्नु पर्यो होइन। त्यो चाहिँ नि एउटा पाटो मैले देखेको छु। र म अब विदेशमा बस्ने नेपालीहरूलाई म के भन्न चाहन्छु भनेदेखि एनआरएन कम्युनिटीको साथीहरूलाई सङ्ख्यात्मक रूपमा त हामी ठुलो सङ्ख्यामा नै अहिले वृद्धि भइसकेका छौँ होइन। र पछिल्लो समयमा सङ्ख्यात्मक सँगसँगै गुणात्मक रूपमा पनि वृद्धि हुने क्रम बढिरहेको छ। त्यो मैले गुणात्मक किन भन्न चाहेको भनेदेखि हामी नेपालीहरू चाहिँ नि पहिलेदेखि कस्तो थियो भने विदेशमा आइसकेपछि रिस्क लिन नचाहने, एन्टरप्रेनरसिप चाहिँ नि बढी डेभलप हुनु पर्यो र त्यो हुँदै पनि गइरहेछ, गुणात्मक रूपमा त्यो वृद्धि पनि भइरहेछ होइन। र अहिले त फेरि कस्तो छ भन्नुहुन्छ भने नि जस्तो व्यापार व्यवसाय गर्नको लागि ठुलो पुँजीको जस्तो ट्रेडिसनल पनि छैन नि, ठुलो पुँजीको चाहिँ नि आवश्यकता पनि पर्दैन हेर्नुहोस् होइन। जस्तो तपाईँले हेर्नुभयो भनेदेखि अब अहिले जुन सामाजिक सञ्जालहरू छ, फेसबुकहरू भयो, इन्टरनेटको जुन यसले गर्दाखेरि जुन सहज बनाइदिएको छ नि, सानै पुँजीबाट आइटीको जुन पछिल्लो समयमा यस्तोसँग डेभलप भएको छ, त्यसले पुँजी नै तपाईँसँग इनोभेटिभ नलेजहरू छ भनेदेखि त्यसलाई चाहिँ नि पुँजी बिनै पनि सानो पुँजीबाट पनि त्यसलाई चाहिँ नि विकास गर्न सकिन्छ। त्यसलाई त्यो फस्टाएको हामीले देखेका छौँ होइन। र मैले चाहिँ के भन्न चाहेको भने एन्टरप्रेनरसिप, उद्यमीपनाको चाहिँ विकास होस्, विशेष गरेर चाहिँ नि यङ जेनेरेसनको साथीहरूलाई त्यो म भन्न चाहन्छु। र अर्को कुरा के छ भने हामी अब विभिन्न कारणवश विदेशमा भए पनि हाम्रो जन्मभूमि, हाम्रो मातृभूमिप्रतिको हाम्रो जुन एउटा ड्युटी छ, हामी यहाँसम्म आइपुग्नको लागि धेरै मानिसहरूले कन्ट्रिब्युसन गर्नुभएको छ। हाम्रो आफ्नो परिवारको सदस्यदेखि लिएर हाम्रो सोसाइटी, हाम्रो चाहिँ गाउँ छिमेक, हाम्रो गुरुहरू, आफ्नो आफन्तहरू सबैले जुन कन्ट्रिब्युसन गर्नुभएको भएर हामीले जुन आर्जन गरेको जुन फर्च्युन हो उहाँहरूको पनि हक लाग्छ भन्ने मलाई लाग्छ। र त्यहाँ आफ्नो मातृभूमिप्रतिको कर्तव्यबाट हामी कोही पनि विमुख हुनु हुँदैन, कोही पनि विमुख हुँदैन भन्ने चाहिँ नि म एउटा रिक्वेस्ट गर्न चाहन्छु सबै साथीहरूलाई।
धन्यवाद कुराकानीको लागि। उहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष एवं प्रमुख संरक्षक जीवा लामिछानेज्यू।
र म एउटा के पनि भन्न चाहन्छु भनेदेखि अन्त्यमा भर्खरै नयाँ वर्ष सुरु भएको छ 2016। यो 2015 हरेक हिसाबले नेपालका लागि एउटा दुःखपूर्ण पीडादायी वर्ष रह्यो। 2016 राम्रो होस् जुन र सबै गैर आवासीय नेपाली साथीहरू र नेपालमा बस्नुहुने सबैको 2016ले सुख समृद्धि ल्याओस् भन्ने पनि कामना गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।